दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। वैशाख 15 गतेसम्म लकडाउन घोषणा। पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टमा बसेका दुईजनामा कोरोना पोजिटिभ देखिएपछि उपत्यकामा थप कडाई। कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य मन्त्रीद्वारा 6 बुँदे रणनीति सार्वजनिक। नोट प्रयोग गरेपछि साबुन पानीले हात धुन बैंकर भुवन दाहालको सुझाव। नयाँ वर्षमा जात्रामय हुने भक्तपुर यो पटक सुनसान, बिस्केट र जिब्रो छेड्ने जात्रा पनि रोकियो। र कोरोना भाइरस स्वाइन फ्लू भन्दा 10 गुणा खतरनाक रहेको WHO को निष्कर्ष, भारतमा लकडाउन कडा पारिने। दर्शकबिन, सरकारले 12 दिन लकडाउन थप गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले आगामी 15 गतिसम्मका लागि लकडाउन घोषणा गरेको हो। अब सुरु गरौँ आजको बुलेटिन। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस स्वाइन फ्लू भन्दा 10 गुणा खतरनाक रहेको जनाएको छ। हेरौँ पूरा समाचार।
विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस स्वाइन फ्लू भन्दा 10 गुणा खतरनाक भएको जनाएको छ। नियमित पत्रकार सम्मेलनमा बोल्दै WHO का प्रमुख डाक्टर टेड्रोस एदनाम गेब्रियसले यसलाई रोक्न प्रभावकारी भ्याक्सिनको अनिवार्यतामा समेत जोड दिएका छन्। भ्याक्सिन नबनेसम्म कोरोनाको संक्रमण पूर्ण रूपमा नरोकिने WHO को निष्कर्ष छ। हामीलाई थाहा छ कोभिड-19 तीव्र रूपमा फैलिरहेको छ। हामीलाई यो पनि थाहा छ कि यो सन् 2008 को स्वाइन फ्लू भन्दा 10 गुणा खतरनाक छ, उनले भने। सन् 1900 को डिसेम्बर अन्तिम सातामा चीनको हुबे प्रान्त स्थित वुहान सहरमा पहिलो पटक देखिएको कोरोना भाइरस अहिले विश्वभर फैलिसकेको छ। तर कोरोना भाइरसको औषधि भने अझै पत्ता लाग्न सकेको छैन। यो सामग्री तयार पार्दासम्म कोरोनाबाट 19,29,000 जना संक्रमित भएका छन् भने यसबाट ज्यान जानेको संख्या 1,19,700 नाघेको छ। करिब 4,53,000 जना भने निको भएर घर फर्किसकेका छन्। यो भाइरसको संक्रमणबाट सबैभन्दा बढी अमेरिकामा 23,600 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। अमेरिकामा मात्रै संक्रमितको संख्या 5,87,000 नाघेको छ। पछिल्लो समय स्पेन, इटली, फ्रान्स, जर्मनी, बेलायत लगायतका देशमा कोरोना भाइरसको संक्रमण बढ्दो छ। छिमेकी मुलुक भारत सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्नका लागि हाल जारी रहेको लकडाउनलाई आगामी मे महिनाको 3 तारिक अर्थात् वैशाख 21 गतेसम्म लम्ब्याएको घोषणा गरेको छ। प्रधानमन्त्री मोदीले मंगलबार टेलिभिजनबाट सम्बोधन गर्दै लकडाउनको अबको अवस्था अनुगमन कार्यलाई झनै कडा पारिने बताएका छन्। सरकारले जारी राखेको यही लकडाउनकै कारण भारतमा अहिलेसम्म कोरोनाबाट हुने क्षतिलाई कम गर्न सकिएको उनले बताए। भारतमा हालसम्म कोरोना भाइरसबाट संक्रमितको संख्या 9,000 भन्दा बढी छ भने मृत्यु हुनेको संख्या 339 पुगेको छ।
अब कोरोना भाइरसले संस्कृतिमा पारेको एउटा प्रसङ्ग। चैत्रको अन्तिमदेखि नयाँ वर्षसम्म सधैँ जात्रामय बन्ने भक्तपुर यसपटक भन्ने सुनसान बन्यो। त्यहाँ मनाइने बिस्केट लगायतका जात्राहरू यो पटक रोकियो। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नयाँ वर्षको सुरुवातीदेखि नै भक्तपुरमा प्रचलित बिस्केट जात्राको चहल पहल हुन्थ्यो। उपत्यका लगायत मुलुकका र मुलुक बाहिरका मानिसहरू जात्रा हेर्न भक्तपुर पुग्ने गर्दथे। त्यस्तै मध्यपुर थिमीमा आजकै दिन सिन्दुरे जात्रा र जिब्रो छेर्ने जात्रा हुँदै आएको थियो। तर यस वर्ष कोभिड-19 कोरोना भाइरसका कारण मुलुक लकडाउनमा रहेकाले भक्तपुर प्रशासन, गुठी संस्थान र गुठियारहरूले औपचारिक रूपमा जात्रा बन्द गरेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यी दुवै जात्रा स्थगित भए पनि स्थानीयले घर घरमै बसेर यी जात्राहरू मनाइएका छन्। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बिस्केट जात्रा र जिब्रो छेर्ने जात्रा दुवै रोकिएकाले बाहिर निस्केर जात्रा नमनाउन सम्बन्धित सबै पक्षलाई पत्र पठाएर निर्देशन दिइएको बताइन्। बिस्केट जात्रा भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइन्छ। मल्लकालदेखि चल्दै आएको परम्परा अनुसार नयाँ वर्षको दिन भक्तपुरमा बिस्केट जात्रा मनाइन्छ। नयाँ वर्षको पूर्व सन्ध्यामा लेसिङ खेलमा लिङ्गो उठाइन्छ। वैशाख 1 गते तौमढी स्थित न्यातपोलबाट भैरव तथा भद्रकालीको रथ तानेपछि सो लिङ्गो ढालिन्छ। तर यस वर्ष भने सामान्य पूजाआजा गरेर बिस्केट जात्रा मनाइएको छ। घर बाहिर निस्किन सरकारले लगाएको प्रतिबन्धका बावजुद पनि सोमबार बिहानै भक्तपुरका बासिन्दा बिस्केट जात्रा अन्तर्गतको परम्परागत पूजाविधिमा सहभागी भए।
वैशाख 1 गते लकडाउनका अन्य दिनभन्दा बढी मानिसको चहल पहल भयो। बिहान 5 बजेदेखि 8 र बेलुका 4 बजेदेखि 7 बजेसम्म पास भएका मानिस मात्र बजार निस्कन पाउने भनिए पनि अधिकांश पास बिनै बजारमा पुगेको पाइएको छ। यसले कोभिड-19 को जोखिम बढाएको छ। यसैगरी सिन्दुरे जात्रा र जिब्रो छेड्ने जात्रा मध्यपुर थिमीको बोडेमा विशेष हर्षोल्लासका साथ मनाउने परम्परा छ। त्यस्तै मध्यपुर थिमीको बोडेमा हुने जिब्रो छेड्ने जात्रा पनि बिस्केट जात्राकै एक अभिन्न अङ्ग हो। प्रत्येक वर्ष चैत मसान्तमा बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि वैशाख 2 गते जिब्रो छेड्ने जात्रा मनाउने परम्परा छ। कोरोना संक्रमणको जोखिमका कारण मध्यपुर थिमीका स्थानीयले पनि घर घरमै बसेर परम्परालाई धान्न मात्र सामान्य रूपले जात्रा मनाइएको 8 पटक जिब्रो छेडिसकेका मध्यपुर थिमी बोडेका जुजुभाइ बास श्रेष्ठले बताए। मध्यपुर थिमीमा चैत मसान्तको दिन साँझबाट सुरु गरी रातभर सञ्चालन हुने चानेसिया अर्थात् रात्रिको जात्रा यस वर्ष भएन। यसैगरी मध्यपुर थिमीका बासिन्दाले प्रसिद्ध विष्णुवीर एवं सिद्धकालीमा मनाउने जात्रा पनि हुन सकेन। सिद्धकालीका साथै अन्य विभिन्न देवगण थिमीको हात्ती, महाङ्काल, कुमाननी, टुलाननी हुँदै जात्रा चपाचो पुर्याई दुना फल्चा परिक्रमा गराई भुलाङखेल हुँदै चपाचो सिद्धिकालीको आफ्नै स्थानमा विराजमान गराएर मनाउने जात्रा पनि यस वर्ष भएन। सूर्यविनायकको कटुन्जेमा रहेको सुशीला भैरवको जात्रा पनि यस वर्ष रोकिएको छ।
दर्शकबिन, कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न सुरक्षात्मक उपायहरू अवलम्बन गर्नुपर्छ। पैसा मार्फत पनि भाइरस सर्न सक्ने भन्दै कतिपयले खुद्रा पैसाको कारोबार गर्नेदेखि पैसा धुनेसम्मका गतिविधि गर्दै आएका छन्। बैंकर्सहरूले पनि पैसा छोएपछि साबुन पानीले हात धुन सुझाव दिएका छन्। हेरौँ पूरा समाचार।
कागजी नोटबाट पनि कोरोना भाइरसको संक्रमण हुने समाचार बाहिरिएपछि सर्वसाधारणलाई निल्नु न ओकेल्नु भएको छ। कागजी नोटको प्रयोग नगरे डिजिटल बैंकिङमा अधिकांशको पहुँच छैन। प्रयोग गरे कोरोनाको संक्रमण सर्ला कि भन्ने त्रास। यस्तो त्रासका कारण सर्वसाधारणले कतिपयले साटेर ल्याएका कागजी नोट धुने, कतिपयले थोरै छ भने फिर्ता लिनुपर्ने पैसा पनि फिर्तै नलिने, नोटलाई घाममा सुकाउने त कतिपयले घरबाटै खुद्रा पैसा लिएर बजार जाने गरेका छन्। नेपाली बजार अझै क्यासलेस भइसकेको छैन। नेपाल बैंकर्स सङ्घका अध्यक्ष भुवन दाहालले कागजी नोटको प्रयोग गरेपछि साबुन पानीले राम्रोसँग हात धुन अनुरोध गरेका छन्। कागजी नोटबाट पनि भाइरस सर्न सक्ने भन्दै सतर्कताका साथ नोटको प्रयोग गर्न अध्यक्ष दाहालले सुझाव दिएका छन्। नोटको माध्यमबाट पनि कोरोनाको संक्रमण फैलिन्छ भनिएको छ। यस्तो अवस्थामा नोट छोइसकेपछि साबुन पानीले राम्रोसँग मिची मिची हात धुनुपर्छ, अध्यक्ष दाहालले भने। नेपाल राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थाहरूले पनि नोटको प्रयोग गर्दा निकै सावधानी अपनाउन अनुरोध गर्दै आएका छन्। नोटको प्रयोगबाट कोरोना भाइरसको संक्रमण सर्न सक्ने भएकाले डिजिटल कारोबारमा जोड दिन अध्यक्ष दाहालले भनेका छन्। डिजिटल माध्यमबाट गरिने कारोबारलाई बढावा दिन अहिले बैंक तथा वित्तीय संस्थाहरूले डिजिटल कारोबारमा छुट समेत दिँदै आएका छन्। कोरोनाको संक्रमणका कारण गत फागुनमा छिमेकी मुलुक चीनमा करिब 84,000 करोड पैसा नष्ट गरिएको थियो। न्युयोर्क युनिभर्सिटीले गरेको एक अध्ययन अनुसार पैसामा पनि सूक्ष्म जीव बाँच्न र हुर्कन उपयुक्त वातावरण भएको प्रमाणित भइसकेको छ। यस्तो अवस्थामा चिकित्सकहरूले कागजी नोटमा कुनै पनि रोगका जीवाणु करिब 2 सातासम्म जीवित रहन सक्ने बताउँदै आएका छन्। कागजी नोटमा भाइरस, ब्याक्टेरिया, सामान्य जीवाणु, ढुसी लगायतका झन्डै 3000 भन्दा बढी प्रकारका जीवाणु देखा परेका छन्। त्यस्तै बैंकबाट निकालिएको कागजी नोटमा 8 प्रकारका ब्याक्टेरिया तथा तरकारी बजार, मासु पसल, पान पसल, पेट्रोल पम्प, जुत्ता सिलाउने पसल र माग्नेहरूसँग भएको नोटमा 100% जीवाणु हुने पुष्टि भएको सो अध्ययनले देखाएको थियो। संयुक्त राज्य अमेरिकाको कागजी नोटमा कोकेन भएको फरेन्सिक साइन्स इन्टरनेसनलले प्रमाणित गरिसकेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न नोटको प्रयोग गरिसकेपछि साबुन पानीले हात धुनुको विकल्प नभएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको भनाइ छ। मुलुकलाई तत्काल क्यासलेस बनाउन सम्भव छैन, त्यसैले नोटको प्रयोगमा सावधानी अपनाउनुपर्छ, प्रवक्ता भट्टले केन्द्रबिन्दुसँग भने। त्यस्तै राष्ट्र बैंकले RTGS real time gross सेटलमेन्टको माध्यमबाट गरिने कारोबारलाई पनि निशुल्क गरेको छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार हाल बजारमा 5 खर्ब 37 अर्ब रुपियाँ कागजी नोट रहेको छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट।
सरकारले कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न कार्ययोजना बनाई लागू गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रीले 6वटा रणनीति सार्वजनिक गरेका छन्। के के छन् त स्वास्थ्य मन्त्रीको 6 रणनीति? हेरौँ पूरा समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि 6वटा टीको रणनीति सार्वजनिक गरेका छन्। उनले सोमबार 6 टीको सूत्रबाट बन्ने रणनीति सार्वजनिक गरेका हुन्। 6 टीमा travel restriction, testing, tracing, tracking, treatment र टुगेदर रहेका छन्। पहिलो रणनीति अन्तर्गत ट्राभल रेजिस्ट्रेसन रहेको छ, जस अनुसार आवत जावत बन्द गर्ने हो। यसका लागि बाहिरी मुलुकबाट नेपाल भित्रिने सबै किसिमका मार्गहरू बन्द गरिएका छन्। यस्तै गरी मन्त्री ढकालले सार्वजनिक गरेको दोस्रो रणनीति टेस्टिङ अन्तर्गत स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेको क्वारेन्टाइनमा रहेका सबै व्यक्तिको नमुना परीक्षण गर्ने र होम क्वारेन्टाइनमा रहेका व्यक्तिको पनि आवश्यकता अनुसार नमुना परीक्षण गर्ने नीति हो। उनले मन्त्रालयको हालको रणनीति परीक्षणको दायरालाई थप फराकिलो बनाई धेरैभन्दा धेरै व्यक्तिलाई सो दायरामा ल्याई परीक्षण गर्नु रहेको बताए। तेस्रो रणनीतिमा रहेको ट्रेसिङ अन्तर्गत संक्रमित व्यक्तिका परिवार नजिकका व्यक्तिहरू जोसँग ती संक्रमित सम्पर्कमा आएका थिए ती व्यक्तिलाई पत्ता लगाई परीक्षणको दायरामा ल्याउनु हो। मन्त्री ढकालले धेरैजसो संक्रमितहरूको ट्रेसिङ कार्य पूरा गरिसकेको भन्दै पछिल्लो समयमा पहिचान भएका संक्रमितको ट्रेसिङ कार्य भइरहेको जानकारी दिए। यस्तै गरी चौथो रणनीति ट्र्याकिङ हो। यसमा सम्भावित संक्रमित र संक्रमित व्यक्तिको एक ठाउँबाट अर्को ठाउँमा आवत जावत भएमा सो कुराको यकिन गरी उनीहरूलाई आइसोलेसनमा राख्न अनुगमन गर्ने विधि ट्र्याकिङ हो। उनका अनुसार यसका लागि स्वास्थ्य मन्त्रालय मातहतबाट खटिएका टोलीहरू, मन्त्रालयद्वारा सञ्चालित कल सेन्टरहरू, मोबाइल एप र वेबसाइट मार्फत ट्र्याकिङ कार्यलाई थप व्यवस्थित गरिएको छ। यस कार्यलाई अझ थप व्यवस्थित गर्न व्यक्तिहरू क्वारेन्टाइनमा रहे नरहेको अनुगमन गर्नुपर्ने हुन्छ। मन्त्री ढकालले यस कार्यका लागि आफ्नो संयन्त्र परिचालन गरिसकेको तथा स्थानीय तह, प्रदेश सरकारका जनप्रतिनिधिहरू तथा सुरक्षाकर्मीहरू खटाएका छन्। यसैगरी पाँचौं रणनीतिमा ट्रिटमेन्ट रहेको छ। यस अनुसार संक्रमित 16 जनाको उपचार भइरहेको छ। कोरोना संक्रमणको उपचारका लागि काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न अस्पताललाई तोकिएको भन्दै कोरोना संक्रमणको सम्पूर्ण उपचारको व्यवस्था र खर्च नेपाल सरकारले निशुल्क गर्ने प्रबन्ध गरिएको छ। यस्तै गरी मन्त्री ढकालले कोभिड-19 को रोकथाम र नियन्त्रण गर्न अन्तिम रणनीतिका रूपमा टुगेदरलाई लिएका छन्। कोरोना संक्रमणको यो सम्भावित महामारी रोक्न मन्त्रालय मात्रै होइन, सिङ्गो देश नै लागि परेको उनले बताए। उनका अनुसार कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति, जनसङ्ख्या मन्त्रालयमा विभिन्न तहका कमिटी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतको सहकार्यमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कार्य व्यवस्थित रूपमा भइरहेको छ।
अब आजको टप 1 न्युजको पालो। सरकारले आगामी वैशाख 15 गतेसम्मका लागि लकडाउनको समयावधि लम्ब्याएको छ। उता पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टमा बसेका दुईजनामा कोरोना पोजिटिभ देखिएपछि उपत्यकामा थप कडाई गरिने भएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो पुरा रिपोर्ट। सरकारले आगामी वैशाख 15 गतेसम्म देशभरि लकडाउन गर्ने निर्णय गरेको छ। मंगलबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारले 12 दिन लकडाउनको अवधि थपेको हो। यसअघि सरकारले चैत्र 11 गते एक हप्ताका लागि भनेर लकडाउन गरेको थियो। तेस्रो पटक थप गरिएको लकडाउन अवधि बुधबार बिहान सकिँदैछ। यसैबीच कागेश्वरी मनोहरा नगरपालिकाको पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टमा बस्ने दुईजनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। ऱ्यापिड टेस्टका क्रममा परिवारका 3 जनामा पोजिटिभ देखिएपछि उनीहरूको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको थियो। परीक्षणको क्रममा 81 वर्षीय आमा र 58 वर्षीय छोरामा संक्रमण पुष्टि भएको हो। अहिले तिनैजनाको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा उपचार भइरहेको छ। उनीहरू तिनैजना चैत्र 5 गते बेलायतबाट आएका थिए भने अपार्टमेन्टको ब्लकमा बस्दै आएका थिए। उनीहरूमा कोरोना पोजिटिभ देखिएसँगै अहिले उक्त अपार्टमेन्ट सिल गरिएको छ। उक्त अपार्टमेन्टमा 5वटा भवन छन्। सनसिटी अपार्टमेन्टमा बस्ने 500 परिवारका करिब 2000 जनामा कोरोना भाइरसको परीक्षण सुरु भएको छ। उनीहरूसँग संलग्नको ट्रेसिङ गर्ने काम पनि सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। प्रहरीले उनीसँग लन्डनबाट आएकाहरूको खोजी गरिरहेको छ। सनसिटी अपार्टमेन्टमा बस्दै आएका एक पुरुषलाई धुलीखेल स्थित उनकै घरमा प्रहरीले निगरानी गरिरहेको छ। धुलीखेल नगरपालिका 7 सरस्वती बजारमा ती पुरुषको निगरानी गर्न हिजो साँझदेखि नै प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले जानकारी दिए।
यो समाचार तयार पार्दासम्म नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16 पुगेको छ। तीमध्ये 15 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने एकजना निको भएर घर फर्किसकेका छन्। यसैबीच क्वारेन्टाइनमा 14 दिन बसेर पनि कोरोना भाइरसको संक्रमण नदेखिएका व्यक्ति पनि थप 7 दिन घरमै क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको कोभिड-19 को प्रयोगशाला जाँचको राष्ट्रिय निर्देशिका 2077मा विदेशबाट आएका र क्वारेन्टाइनमा 14 दिनदेखि बसिरहेका कोभिड-19 को लक्षण चिन्ह नदेखिएका व्यक्ति घरमा थप एक हप्ता क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको छ। मन्त्रालयका स्वास्थ्य विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले परीक्षणलाई व्यवस्थित बनाउन निर्देशिका जारी गरेको बताए। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।